हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, हामीले बोल्न आउँदैन है, सन्चै छौँ।
ल बोल्न आउँदैन। चुनाव आउनु लाग्छ थाहा छ?
मलाई त थाहा पनि छैन चुनाव नै।
थाहा छैन? अब सुन्नु, चुनाव आउनु लाग्छ थाहा छैन हो।
हो
अब तपाईँ आफ्नो गाउँघरको विकास हेर्ने हो भने अब के कस्तो नेतालाई अब फागुनको 21 गते चुनाव आउनु लाग्छ, अब कस्तो नेतालाई भोट दिने?
राम्रो नेतालाई, राम्रो नेतालाई दिने, हाम्रो बाटोघाटो हाम्रो यताउता सबै बनाइदिने नेतालाई भोट दिने हो। अब हामीले त अरूलाई दिएर हामी पहिला अब दियौँ, कसैले केही बनाउनु भएन, अब राम्रो नेतालाई दिने हो भोट, राम्रो नेता छानेर दिने हो हामीले।
ए राम्रो नेतालाई है। पहिलाको नेताले केही गर्नु लाग्छ?
तर केही गर्नु भएन नै, पहिलाको नेताहरूले केही गर्नु भएन।
केही गर्नु भएन।
अब राम्रो नेता छानेर अब राम्रो हामीलाई बाटोघाटो, हामीलाई अरू केही पनि चाहिन्न, बाटोघाटो चाहिँ अब राम्रो बनाइदिनु पऱ्यो, हाम्रो घर वरपर सबै राम्रो हुनु पऱ्यो, त्यस्तै नेतालाई हामीले छानेर भोट हाल्ने हो। अनि बाँकी अब अरू चाहिँ।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, गणेश बहादुर बुढा मगर।
चुनाव आउनु लाग्छ थाहा छ?
थाहा छ, फागुन 21।
कति गते? कस्तो नेतालाई तपाईँले रोज्नु भएको छ नि?
अब म त अब घन्टी नै हो।
घन्टी नै हो, हाकाकी भन्नुहुन्छ?
चाहेको म त मलाई कुनै कुनै सरोकार छैन
हामीले हेर्नु अब कुन पार्टी हो सोध्न हामी त सोधेका छैनौँ। अब जनताले नै निर्धक्क साथ भनेपछि हो कि होइन?
हो।
किन तपाईँले घन्टी रोज्नुभयो नि?
अब हामीले धेरैलाई चुन्यौँ, त्यस्तो विश्वास दिलाएनन्। अब चाहिँ युवाहरू नेताहरू हुनुहुन्छ, जस्तै बालेन शाह हुनुहुन्छ होइन, रवि लामिछाने हुनुहुन्छ, जस्तै खगेन्द्रजी हुनुहुन्छ, यिनीहरूले केही विकास गर्ला जस्तो लाग्छ कि मलाई।
हजुर, ए
उहाँहरूले केही विकास गर्ला जस्तो लागेर त्यसैले मैले सिधै घन्टीमै नै हाल्ने हो। मेरो सब परिवारले घन्टीमै नै हाल्ने छ सबै।
परिवार नै सबै घन्टीमा हाल्ने हो। किन पहिलाको नेताहरूले के गरेर लाग्थ्यो?
अब त्यही त अब तपाईँ हजुर सबै थाहा छ, जनता भेडाएको थियो पहिला, अब अलिकति केही सुधार आइसकेको छ जनतामाथि पनि।
हजुर हजुर,
अब भेडा नबनाउँ घोडा बनाउँ भन्ने अहिले यो कस्तो भइराखेको छ मनमा। त्यसैले म त अब घन्टी नै हो। हामीले अस्ति नै हाम्रो दाइ एक नम्बरको हुनुहुन्छ उहाँ।
हजुरको परिचय?
मेरो नाम वीरबहादुर बुढा छेत्री।
ए चुनाव आउँदैछ थाहा छ?
हजुर हजुर, 21 गते फागुन।
कति गते? 21 गते। अब देशको परिस्थिति हेरेर अब कस्तो नेतालाई रोज्दै हुनुहुन्छ नि?
हामी त एकदम सक्षम भएको अनि र हामी त स्वतन्त्रलाई मैले उयो गरिरहेको छैन अहिले।
हजुर, ए अब हामी यो पार्टी भनेर त हामी भन्दैनौँ होइन, तपाईँको मन हो कि होइन? अब भन्न सकिन्छ भन्दा भयो, भन्न सकिँदैन भने आफ्नो मन पऱ्यो।
हजुर हजुर हजुर, म भनिदिन्छु हेर्नु, म त 100% घन्टी हो।
घन्टी 100% घन्टी।
हजुर हजुर,
पहिलाको थियो नि त, धेरै पार्टी पनि छ नि त।
धेरै हेर्नु हामीले धेरै हेऱ्यौँ होइन, पुरानो दलहरूलाई धेरै पार्टीहरूलाई धेरै हेऱ्यौँ, तर देशमा विकास भएन हजुर।
हजुर हजुर,
त्यसकारण अहिले हामीले अब युवाहरूलाई र स्वतन्त्रलाई रोजेको हामीले हेर्नु।
ए अब सोच के अरे अब राजसभाले गर्छ भन्ने तपाईँलाई के लाग्छ?
हजुर हजुर, गर्छ भन्ने लागिरहेछ है, चान्स दिउँ हजुर, त्यही हो नि, एकचोटि चान्स दिउँ, हेरौँ, गर्नुहुन्छ पक्कै जस्तो लाग्छ।
एकचोटि चान्स दिउँ भन्ने लाग्छ? हजुर, पक्कै पनि लाग्छ है।
हजुर।
धन्यवाद।